नमस्कार, जेसेवा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यो भन्दा अगाडि मैले एउटा भिडियो बनाएको थिएँ, विवाह लभ हुन्छ या एरेन्ज भनेर, र आज मैले अर्को विशेष भिडियो लिएर उपस्थित भएको छु। त्यो चाहिँ लभको लागि मात्रै छ। लभ सम्बन्ध कसरी हुन्छ, विवाह पछाडि पनि लभ परिराखेको हुन्छ, विवाह अगाडि पनि लभ पर्छ, विवाह घरमा श्रीमती हुनुहुन्छ र पनि लभ परिराखेको अवस्था हुन्छ। लभ म्यारिज आखिर एस्ट्रोलोजीमा केले बनाउँछ त भन्ने भिडियोको बारेमा म तपाईहरुलाई जानकारी गराउँछु। जस्तो लभको क्षेत्र, लभ केलाई लिने त, विशेष गरेर लभको क्षेत्रमा चाहिँ शुक्रको महत्त्व रहन्छ। शुक्र जति प्रबल राजयोगमा बसेको छ, राम्रो बसेको छ, त्यति नै विपरीत लिङ्गीहरूसँगको आकर्षण बढ्ने भन्ने कुरा हुन्छ। कसैको छोटो समयदेखि नै लभ पर्न थाल्छ, स्कुल लेभलमै लभ परेको हुन्छ, कसैको कलेजमा परेको हुन्छ, कसैको कलेज सकिएपछि आफ्नो व्यक्तिगत जीवन करियरको क्षेत्रमा पनि लभ पर्ने हुन्छ, कसैको स्कुलमा पनि लभ पर्छ, कलेजमा पनि लभ पर्छ, करियर जीवनमा पनि लभ पर्छ र बुढेसकालमा पनि रोमान्टिक किसिमको लभ परेको मैले धेरै देखेको छु। विश्वका कैयौँ यस्तो व्यक्तिहरूले मलाई क्वेसन गर्नुभएको छ लभको क्षेत्रमा, चाहे 65 वर्षको होस्, चाहे 50 वर्षको होस्, चाहे 50 वर्षभन्दा माथि होस्, यस्तो अवस्थामा पनि सम्बन्धको कुराहरू गर्नुभएको छ। क्वेसनहरू मलाई एकदमै बढी त्यस्तो किसिमको क्वेसनहरू गर्नुभएको छ। आखिर यो लभ के हो त, कुण्डलीमा कस्तो कुण्डली भयो भने चाहिँ लभ एकदमै बुढेसकालसम्म लभ परिरहन्छ, अथवा बच्चादेखि बुढा सबैमा एउटा लभको अफेयर चलिरहेको हुन्छ भन्ने कुरा रहन्छ। जस्तो कुण्डलीमा कुन कुन हाउस यति महत्त्वपूर्ण छ, कुन कुन ग्रह यति महत्त्वपूर्ण छ जुन ग्रहले गर्दा तपाईँको लभ लाइफ चाहिँ एकदमै सफल हुन्छ या लभ सम्बन्ध एकदमै राम्रो हुन्छ, अथवा लभ चाहिँ तपाईँको पर्ने हुन्छ, अथवा धेरैजनासँग लभ हुन्छ, अथवा मल्टी लभ अफेयर हुन्छ, धेरैजनासँगको सम्बन्ध एकैचोटि हुन्छ, कुन चाहिँ कुण्डलीमा यस्तो किसिमको योग बन्नुपर्छ त? जस्तो तपाईँको कुण्डलीमा कुनै यस्तो योग छ जसले चाहिँ तपाईँलाई मल्टी लभ अफेयरमा लान सक्छ भन्ने कुरा हुन्छ। पञ्चमहापुरुष योग मध्येको मालव्य योग छ, अथवा शुक्र केन्द्र त्रिकोणमा उच्च अवस्थामा अथवा राहुसँग, मङ्गलसँग, शनिसँग यसरी बसेको अवस्थामा लभ सम्बन्धहरू धेरैवटा पर्न सक्ने हुन्छ। कुण्डलीमा चाहिँ पञ्चम स्थान सबभन्दा महत्त्वपूर्ण हुन्छ लभ सम्बन्ध, लभ अफेयर, एक्स्ट्रा म्यारिटल अफेयरको लागि। र तपाईँको कुण्डलीमा तपाईँको एजुकेसनको हाउस पनि त्यही हो, पञ्चम स्थान। तपाईँको बुद्धि विवेकको हाउस पनि पञ्चम स्थान हो, तपाईँको सन्तानको हाउस पनि पञ्चम स्थान हो, तपाईँको जति पनि मनोरञ्जनको क्षेत्र छ त्यसको स्थान पनि पञ्चम स्थान हो। लभ सम्बन्धलाई चाहिँ एस्ट्रोलोजीले विवाहको रूपमा लिँदैन, लभ सम्बन्धलाई चाहिँ मनोरञ्जनको रूपमा एस्ट्रोलोजीले लिएको हुन्छ। त्यसैले हाउस पनि मनोरञ्जनको हाउस पञ्चम स्थान छुट्याइदिएको छ। पञ्चम स्थानको ग्रह जति कारक अवस्थामा छ उति नै लभ दृढ र गम्भीर हुने अथवा भावनात्मक हुने भन्ने कुरा हुन्छ। पञ्चम स्थानको ग्रहसँग पञ्चमेशसँग राहुको सम्बन्ध छ भने सम्झिनुहोस् तपाईँको जीवनमा लभ पर्ने र छुट्ने, फेरि लभ पर्ने र छुट्ने, फेरि लभ पर्ने र छुट्ने, यस्तो अवस्था सिर्जना हुन्छ। पञ्चम स्थानको मालिकसँग मङ्गलको अवस्था रहन्छ अथवा कन्जङ्सनमा पञ्चम स्थानको मालिक र मङ्गल बसेको अवस्थामा चाहिँ तपाईँको लभ सम्बन्धमा डिजायरहरू, आफ्नो इच्छाहरू पुरा नहुने र तपाईँले सम्बन्धहरू छोड्ने भन्ने कुरा हुन्छ। पञ्चमेश अष्टम स्थानमा गएको छ भने तपाईँको लभ सम्बन्धमा फिजिकल रिलेसन एकदमै धेरै पटक हुने र उसलाई तपाईँले त्याग्ने अथवा छोड्ने भन्ने कुरा हुन्छ। पञ्चम स्थानको मालिक शुक्रसँग बस्छ अथवा मङ्गल र शुक्रसँगै बस्छ, यस्तो अवस्थामा चाहिँ तपाईँको जुन प्रेमी प्रेमिका हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरैजनाले मन पराउने अथवा धेरैजनासँगको फिजिकल रिलेसन भइसकेपछि मात्रै तपाईँले ऊ प्रेमिका भेटेको अवस्था हुन सक्ने पनि हुन्छ। जस्तो पञ्चम स्थानमा बृहस्पति छ भने कहिलेकाहीँ लभ सम्बन्धमा अनावश्यक धोकाहरू हुन सक्ने भन्ने कुराहरू देखिन्छ। पञ्चम स्थान सँगसँगै पञ्चम स्थानको सुख स्थान भनेको अष्टम स्थान हुन्छ। जस्तो तपाईँ लभ सम्बन्धमा हुनुहुन्छ, तपाईँको फिजिकल रिलेसनको सुख भन्ने कुरा चाहिँ पञ्चमेश अष्टममा गयो भने फिजिकल रिलेसनको सुख पाउने भन्ने कुरा हुन्छ लभ सम्बन्धको आधारमा। लभ सम्बन्धमा डेटिङ स्थान हुन्छ चतुर्थ स्थान। तपाईँ जति पनि खर्च गर्नुहुन्छ लभ सम्बन्धको लागि, डेटिङ जानुहुन्छ अथवा कुनै पनि गिफ्टहरू किनिदिनुहुन्छ, यो चाहिँ चतुर्थ स्थान हुन्छ। चतुर्थ स्थान चाहिँ आफ्नो सुखसँग जोडिन्छ र तपाईँलाई उहाँलाई गिफ्टहरू किनिदिँदा आत्मा खुसी अथवा आत्मा सन्तुष्टि भएको अनुभव हुन्छ भने यो चाहिँ चतुर्थ स्थानसँग जोडिन्छ। चतुर्थेश पञ्चममा गयो भने अथवा चतुर्थ स्थानको मालिक पञ्चममा छ, पञ्चमेश चतुर्थ स्थानमा छ भने आफूसँगै काम गर्ने साथीहरूसँग लभ सम्बन्ध हुनेछ तपाईँको, त्यो पनि फिजिकल।
रिलेसनको आधारमा लभ सम्बन्ध हुने भन्ने कुराहरू देखिन्छ। जस्तो तपाईको कुण्डलीमा चतुर्थ स्थानको मालिक स्ट्रङ अवस्थामा बसेको छ, पञ्चमेशसँग सम्बन्ध बनाएर कन्जङ्सनमा बसेको छ, डिग्री वाइज बलाबल एकदमै राम्रो छ र केन्द्रमा हंस नामको पञ्चमहापुरुष योग छ अथवा मालव्य नामको पञ्चमहापुरुष योग छ, विष्णु लक्ष्मी राजयोग छ अथवा विष्णु योग छ भने तपाईको चाहिँ अलिक टाढाको आफन्तसँग तपाईको लभ पर्न सक्ने अवस्थाहरू पनि हुन्छ। तर त्यो चाहिँ भावनात्मक हिसाबमा माया गर्न सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। कतिपयको जीवनमा चाहिँ यस्तो समस्याहरू पनि मैले देखेको छु। त्यसै गरी लभ सम्बन्धमा कति इन्टरटेनमेन्ट लिनुहुन्छ, कति तपाईँले उहाँलाई खर्च गर्नुहुन्छ, कति उहाँसँग फिजिकल रिलेसनहरू राख्नुहुन्छ, यो सबै कुरा चाहिँ अष्टम स्थान र चतुर्थ स्थानमा निर्भर गर्ने हुन्छ। पञ्चमेश अष्टम स्थानमा गएको छ, बारम्बार फिजिकल रिलेसन हुने र पछि सम्बन्ध छुट्ने भन्ने कुराहरू रहन्छ र फ्युचरमा फेरि पुनः फिजिकल रिलेसनको योग पनि बन्छ। यस्तो अवस्थामा एक्सहरू फिर्ता हुने अवस्था पनि रहन्छ। जस्तो शुक्र अत्यन्त राम्रो ठाउँमा बसेको छ, तपाईँको लभ सम्बन्ध गुमाउनु भएको छ, अहिले स्कुलमा तपाईँले लभ सम्बन्ध गुमाउनु भएको थियो भनेपछि तपाईँले कलेज सकेर कुनै करियरको सिलसिलामा उहाँलाई भेट्न सक्ने र त्यो पछाडि फेरि लभ पर्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईँको शुक्र चाहिँ राहुसँग सम्बन्ध बनाउँछ। डिग्री वाइज बलाबलको हिसाबमा राहु र शुक्रको चाहिँ मिनिमम पनि 7 डिग्री, म्याक्सिमम 10 डिग्रीको आसपासमा दुईवटा ग्रहहरू बसेको छन् भने यस्तो अवस्थामा चाहिँ लभ सम्बन्धमा फिजिकल रिलेसन मात्र हुने र कुनै भावनाहरू नहुने भन्ने कुरा हुन्छ। शुक्र र मङ्गल कुण्डलीमा एकैसाथ कन्जङ्सनमा बसेको छ, यिनीहरूको म्याक्सिमम डिग्री 7 छ। म्याक्सिमम डिग्रीको डिग्री वाइज फरक चाहिँ 7 को आसपास मात्र छ भने यस्तो अवस्थामा पनि म्याक्सिमम फिजिकल रिलेसनहरू हुने र लभ सम्बन्ध छुट्ने भन्ने कुराहरू हुन्छ। र कस्तो कुण्डलीमा चाहिँ लभ सम्बन्धमा मल्टी लभ अफेयर हुन्छ अथवा एकजनाकै दुई चारजना चाहिँ सम्बन्धमा हुने र सबैसँग फिजिकल रिलेसन अथवा भावनात्मक रिलेसन दुवै हुने भन्ने कुराहरू चाहिँ मङ्गल र शुक्रकै उसमा निर्भर गर्ने हुन्छ। मङ्गल र शुक्रको कन्जङ्सन, शुक्र र राहुको कन्जङ्सन, राहु र केतुसँग शुक्रको कन्जङ्सन, यस्तो अवस्थामा चाहिँ मल्टी लभ अफेयर हुने, धेरैजनासँग फिजिकल रिलेसनहरू हुने भन्ने कुराहरू रहन्छ। यहाँ लभ गरेर विवाह गर्नुपर्छ भन्ने होइन, तर लभ कतिको इन्टरटेनमेन्टको हुन्छ, तपाईँको जीवनमा लभले कति खुसी दिन सक्छ, कसैलाई पाउनुभयो भने उहाँसँग कति टाइम चाहिँ सही तरिकाले अथवा आत्मा खुसीले बिताउन सक्नुहुन्छ, कस्तो कस्तो चाहिँ रोमाञ्चक टाइमहरू तपाईँले बिताउन सक्नुहुन्छ भन्ने कुराको भिडियो हो हाम्रो। जस्तो तपाईँको पञ्चम स्थानको मालिक मङ्गल छ, सप्तम स्थानको मालिक कोही छ भने यस्तो अवस्थामा प्रगाढ रिलेसनसिप हुने भन्ने कुराहरू रहन्छ। पञ्चमेश र सप्तम स्थानको मालिकसँग सम्बन्ध बनायो भने जीवनमा केही न केही उहाँको महत्त्व छ अथवा पूर्वजन्मसँग उहाँको सम्बन्ध जोडिएको छ भनेर हामीले तपाईँको लभ सम्बन्धलाई अध्ययन गर्न सक्छौँ। जस्तो पञ्चम स्थानको मालिक एकदमै राम्रो अवस्थामा छ, चतुर्थसँग सम्बन्ध बनाउँछ भने पूर्वजन्ममा तपाईँको घर परिवारको मान्छेसँग चाहिँ उसको रिलेसन थियो भन्ने कुरा देखिन्छ। जस्तो पञ्चम स्थानको मालिक केन्द्र त्रिकोणमा बसेको छ, डिग्री वाइज बलाबलमा एकदमै राम्रो छ, पञ्चमहापुरुष योग मध्येको मालव योग परेको छ, केन्द्रमा शुभ ग्रहको अवस्था छ भने यस्तो अवस्थामा तपाईँको लभ सम्बन्ध लामो समय टिक्न सक्ने र उहाँसँग धेरै रोमाञ्चक टाइमहरू बिताउन सक्ने, धेरै किसिमको डेटहरू हुन सक्ने, उहाँसँग विदेश यात्राहरू हुन सक्ने भन्ने कुराहरू रहन्छ। लभ सम्बन्धमा धेरै कुराहरू हुन्छ, धेरै योगहरू हुन्छ, तर खास गरेर एस्ट्रोलोजीले लभलाई चाहिँ इन्टरटेनमेन्ट वा खास गरेर मनोरञ्जनको रूपमा मात्र हेरेको पाइन्छ। ज्योतिषले कहिले पनि तपाईँको लभ सम्बन्ध विवाहमा परिणत होस् भन्ने किसिमले व्याख्या गरेको देखिँदैन, तर कन्जङ्सनको आधारमा, युतिको आधारमा, सप्तमेश र पञ्चमेशको आधारमा, भाग्येश, चतुर्थेश, द्वितीयेश र पञ्चमेशको आधारमा हामीले तपाईँको लभ लाइफ कतिको लङ टाइमसम्म हुन्छ अथवा उसँग बच्चा हुन्छ हुँदैन भन्ने कुराहरू चाहिँ लगभग लगभग एस्ट्रोलोजीले तय गरेको हुन्छ। पञ्चम स्थानको मालिक र पञ्चमदेखि पञ्चम भाग्य स्थानको मालिकसँग आपसमा सम्बन्ध छ भने उसँग बच्चा हुन सक्ने अवस्थाहरू रहन्छ। लभ सम्बन्ध हुँदाहुँदै फिजिकल रिलेसनमा कुनै इन्टिमेट सम्बन्धहरू भएको खण्डमा चाहिँ उहाँको कन्सिभ हुन सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ र यस्तो अवस्थामा प्रेम जीवनमा धेरैको समस्या पनि आएको अवस्था हुन्छ।
जस्तो तपाईको लभ रिलेसनमा अरूले अथवा तपाईको रिलेसनको मान्छेलाई कसैले चाहिँ आफ्नो बसमा पार्ने अथवा कसैले चाहिँ तपाईको रिलेसन हुँदा हुँदै दोस्रो मान्छेहरूले फोन कल्सहरू गर्ने, म्यासेजहरू गर्ने, यस्तो अवस्था चाहिँ कुण्डलीको मङ्गल र शुक्रको आधारमा निर्भर गर्ने हुन्छ। तपाईको प्रेमी वा प्रेमिकाको कुण्डलीमा मङ्गल र शुक्रको युति छ भने तपाईँ बुझ्नुहोस् उसँग अरूसँग नै शारीरिक सम्बन्ध छ या फिजिकल रिलेसन छ या पछि हुनसक्छ या अहिले हुनसक्छ भन्ने कुराहरू हुन्छ। यो मङ्गल र शुक्रको योग एकदमै बढी डेन्जर हुन्छ लभ सम्बन्धको हिसाबमा चाहिँ। एक्स्ट्रा लभ अफेयर तपाईँको चलिरहेछ, विवाहित हुनुहुन्छ, तपाईँको मङ्गल र शुक्रको योग छ भने विवाह हुँदा हुँदै पनि बाहिरी आफ्नो स्टाफ अथवा कोवर्करहरूसँग, सँगैको साथीहरूसँग तपाईँको फिजिकल रिलेसनको चान्स बन्न सक्ने अवस्था चाहिँ हुन्छ। लभ सम्बन्धमा धेरै कुराहरू हुन्छ। जब केन्द्रमा पाप ग्रहहरू एकदमै धेरै अवस्थामा बसेको छ, यस्तो अवस्थामा तपाईँ एकदमै डिभोटेड हुने प्रेमिकाप्रति, एकदमै लोयल हुने प्रेमीप्रति, यस्तो कुराहरू, फेथफुल हुने यस्तो कुराहरू पनि हुन्छ। अथवा एकदमै वान साइड लभ हुन सक्ने भन्ने कुराहरू पनि देखिन्छ पाप ग्रहको हिसाबमा। जस्तो पञ्चम स्थानमा पाप ग्रह छ भने बुझ्नुहोस् तपाईँको वान साइड लभ हो, कुनै दिन त्यो छुट्न सक्ने सम्भावनाहरू हुन्छ। ऊ जबरजस्ती तपाईँसँग सम्बन्धमा बसेको छ भनेर तपाईँले बुझे हुन्छ। जस्तो कुण्डलीमा अरू पनि थुप्रै योगहरू हुन्छन् जसले चाहिँ लभ सम्बन्धको बारेमा धेरै व्याख्या गर्छ, अथवा तपाईँको जीवनमा कुनै लभ सम्बन्धमा त्यस्तो नकारात्मक समस्याहरू छ अथवा कुण्डली म्याचिङमा समस्याहरू छ, तपाईँ लभ गरेकै मान्छेलाई विवाह गर्न चाहनुहुन्छ भने कुण्डलीमा अरू धेरै राजयोग पर्न आवश्यक छ, जुन चाहिँ मैले अगाडि भिडियोमा भनिसकेको छु। आउने दिनमा यस्तै रोमाञ्चक भिडियोहरू लिएर हामी उपस्थित हुनेछौँ। पुरा भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद छ। हाम्रो युट्युब च्यानल जेसेवालाई सब्सक्राइब गरिदिनुहोस्। नमस्कार।